पल शाह, पल शाह, पल शाह, सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहर यति बेला एकदमै चर्चामा छ। विशेष गरी पल शाहले नै यति धमाका मचाएका छन्, यति धमाका मचाएका छन् कि धमाका पनि डराइसकेको छ। विशेष गरी विदेशी फिल्महरूलाई पनि भगाउन सफल भएका छन्। लतारेर, न्याकेर, पछारेर बक्स अफिसबाट निकालेर मिल्क्याइदिएका छन् विदेशी फिल्महरूलाई। र विशेष गरी पल शाहको असली धमाका हेर्न छ भने आजको दिन हेर्नुहोस्, किन भन्दा पल शाहको धमाका आज भयङ्कर हुने देखिएको छ है। पल शाहको आज धमाका यति ठुलो हुँदैछ कि, यति ठुलो हुँदैछ कि होइन, 2082 सालको दोस्रो हिट चलचित्र हुँदैछ चलचित्र मोहर। भनेपछि धमाका चान्चुन हुनेवाला छैन। अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12 दिनसम्म आइपुग्दा कति कलेक्सन गर्यो? सिटामल त लगभग लगभग सकियो, तर पनि पल शाहको फिल्म मोहरको भने धमाका कायमै छ है। भनेपछि कस्तो धमाका भइरहेको छ, आगो बाल्न सकेको छ कि छैन, हिजोको दिनसम्मको कलेक्सन कति हो र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज मङ्गलबार आँधी तुफान आउन सफल भएको छ कि छैन त बक्स अफिसमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओम प्रतीकको लेखन तथा निर्देशन रहेको चलचित्र मोहरमा सुपरस्टार नायक पल शाह, बेनिसा हमाल, नीति शाह, लक्ष्मी गिरी, अर्जुन जङ शाही, मिथिला शर्मा, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र देउकी प्रथामा आधारित छ, त्यसैले पनि यो चलचित्रलाई दर्शकहरूले एकदमै मन पराएका छन्। चलचित्रले बक्स अफिसमा हावाहुरी, आँधी, तुफान सबै लिएर आएको छ भन्दा फरक नपर्ला। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा धमाकेदार कमाइ गरेको छ है। हिजोको दिनसम्म आइपुग्दा लगभग 3 करोड 35 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटालाई हेरेर जोड्दै जाने हो भने। तर फेरि वितरकका अनुसार हेर्ने हो भने यो चलचित्रले 4.5 करोडभन्दा माथि कलेक्सन गरेर बक्स अफिसमा हिट साबित भइसकेको देखिएको छ। अब हेरौँ विशेष गरी निर्माण टिमले होइन अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्छन्, चलचित्र हिट भएको देखाउँछन् कि देखाउँदैनन्, त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। अब विशेष गरी आज मङ्गलबार हो, आज धमाका कस्तो होला त, सबैजनाको ध्यान आजको दिनले खिचेको छ है। आज धमाका बवाल होला कि नहोला तपाईँहरूलाई नेपालभरिकै मल्टिप्लेक्सहरूको एडभान्स बुकिङ देखाउन गइरहेको छु। तपाईँहरू म सँगै रहौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई ओपन गरेको छु। ल हेर्नुहोस् त, विशेष गरी आज मङ्गलबारको दिन कस्तो हुँदैछ त नि, के साँच्चीकै धमाका होला त भनेर यहाँ सबैजनाको एकदमै ध्यानाकर्षण गइरहेको छ होइन। विशेष गरी पल शाहले आज पावर देखाउन सक्लान् कि नसक्लान्। अब आजको दिनमा 100% चलचित्र सफल हुने दिन हो है। चलचित्र विकास बोर्डको डाटालाई जोड्दै जाने हो भने पनि अब चलचित्र आजको दिनमा 100% हिट हुन्छ, यसमा कुनै दुईमत छैन। बक्स अफिस पुरै हल्लिन्छ आजको दिनमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नु है, आजको दिनमा चाहिँ एकदमै धमाका हुने सङ्केत देखिएको छ है। रातो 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 हुनुपर्ने हो, तर बिहान बिहानै भएर अलिकति रातो देखिएको छैन है। तर पनि आज मङ्गलबार हो, रातो चाहिँ अवश्य हुनेछ है। बिहान बिहानै भएको भएर अलिकति नदेखियो होला, तर पनि अवश्य हुन्छ। हेर्नु त सो कति डेन्जर छ, आमामा सो पनि डेन्जर, सबै डेन्जर होइन। आज बब्बाल हुन्छ बब्बाल। आज त पल शाहले 50 लाखभन्दा माथि कमाउँछन् के, र आजकै दिनले तय गर्नेछ कि होइन 2082 सालको हिट फिल्म हो मोहर भनेर है त। ल हेर्नुहोस्, धमाका डेन्जर हुँदैछ, डेन्जर। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, रातो देख्नुभएको छ नि, भिएफएक्स दाङ घोराइमा हेर्नु त डेन्जर रातो छ, डेन्जर। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, रातो वन सिनेमामा पनि रातो रातो रहेछ है। सो चाहिँ बवाल छ कि, 3टा 4वटा 5वटा सोहरू दिइरहेको छ कि अहिले। विश्वज्योतिमा हेरौँ त, विश्वज्योतिमा कस्तो छ, विश्वज्योतिमा नि राम्रै छ है, अलिअलि देखिरहेको छ। फ्रेन्ड सिनेमा बुटोल खासै देखिएन त्यहाँ है, बिहान बिहानै भएर पनि होला है। इलाइट सिनेमा हेर्नु त, इलाइट सिनेमा पनि अलिअलि यसो देखियो है। ल हेर्नुहोस्, आइएनआईमा हेरौँ त, आइएनआईमा ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अलिअलि खाली पनि देखिएको छ है। ल हेर्नुहोस्, जस आज मङ्गलबार चाहिँ राम्रै कमाइ गर्छ फिल्मले भन्ने चाहिँ पक्का पक्की छ कि, त्यति चाहिँ हो कि।
पोखरा ट्रेडमलमा हेरौँ त, ट्रेडमलमा आज खाली खाली देखिएको छ है, तर पनि ल हेर्नुहोस् कता कता धमाका छ। पोखरा मिड टाउनमा हेरौँ त, मिड टाउनमा धमाका रहेछ ल। यो ट्रेडमलमा भन्दा मिड टाउनमा मान्छेहरू बढी हेर्छन् कि पोखरामा। साउन्ड सिस्टम एकदमै राम्रो छ कि मिड टाउनको ट्रेडमलको भन्दा। ल हेर्नुहोस् कता कता खाली पनि देखिएको छ है। ल हेर्नुहोस् भक्तपुरतिर हेरौँ त, भक्तपुरमा पनि त्यति बवाल देखेको छैन आज हुन त है, बिहान बिहानै भएको भएर नि होला होइन। जस बाँकी छ, धमाका चाहिँ धमाकै हुन्छ त्यस्तै लागिरहेको छ होइन। अब हेरौँ, हेर्दै जाउँ होइन कस्तो हुन्छ आजको दिनमा। अब जस चाहे धमाका गरोस् चाहे नगरोस्, चलचित्र सफल हुनुमा कुनै दुई मत छैन होइन, सफल 100% हुन्छ। अब बाँकी कुरा देखा जाएगा होइन। र चलचित्रलाई यो सफल हुन चाहिँ कसैले रोक्न सकेन, न त भारतीय फिल्मले सक्यो न त कुनै फिल्मले सक्यो होइन। जस 100% फिल्म सफल भयो। 2082 को चाहिँ एउटा धमाकेदार फिल्म, सुपरहिट फिल्म हुनेछ भनेर अझै राम्रो कमाउनेछ कि जस्तो लाग्छ के मलाई होइन। अब हेर्दै जाउँ कतिको गर्छ, कतिको बवाल गर्छ होइन। त्यो त अब प्रतीक्षाको विषय चाहिँ रहेकै हो होइन। त्यससँगै रिलिज भएको फिल्म सिटामलको अवस्था गम्भीर भइसक्यो। मोहर त यतिको गर्नु त धेरै राम्रो हो नि त होइन। त्यही माथि पनि प्रतिस्पर्धाका बावजुद पनि प्रतिस्पर्धा चान्चुन भयो त नि, कम डेन्जर भयो यहाँ प्रतिस्पर्धा। भारतीय फिल्महरूले पुरै दादागिरी देखाएर सिटामललाई फालिदिए होइन। कम दादागिरी भयो त नि, यस्तो डेन्जर दादागिरीमा पनि पुरै दादागिरी नै डराउने गरी पल शाहले चाहिँ सबको सातो पुत्लो खायो नि त होइन। त्यो त बवाल हो नि त। त्यही भएर पनि अब आजको दिनमा धमाका होस् नहोस् होइन, पल शाहलाई फरक त पर्दैन, तर धमाका भएर अझै कमायो भने चलचित्र ब्लकबस्टर हुने सङ्केत चाहिँ मैले देखेको छु है। अब हेर्दै जाउँ कतिको धमाका मचाउँछ। ब्लकबस्टर नभए पनि सुपर हिटसम्म हुन्छ कि, सुपर हिटसम्म हुने सङ्केत चाहिँ देखिएको छ। अब हेर्दै जाउँ पल शाहको फिल्मलाई दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्, कतिको माया गर्छन् होइन। आजसम्म त गरेकै छन्, आजको दिनपछि कतिको माया गर्छन् भनेर। जे होस् एउटा कुरा के बुझ्नुहोस् भन्दा पल शाह अनि बाघ उस्तै उस्तै हुन्। जसरी हात्ती छाप र हात्ती छाप चप्पल उस्तै उस्तै हो, त्यसै गरी पल शाह अनि बाघ उस्तै उस्तै हुन्। जति बेला पनि झम्टिन सक्छन्। जसरी विदेशी चलचित्रहरूलाई धमाधम झम्टिएर भारततिरै लखेट्न सफल भएका छन्। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ त? विशेष गरी आजको दिन तपाईँहरूले सुपरस्टार नायक पल शाहको मोहर फिल्म हेर्नुहुन्छ अथवा सिटामल हेर्नुहुन्छ अथवा भारतीय फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।